दर्शकबिन नमस्कार। अहिले घडी म फेरि अलगड़ा जनखेल मैदानको अघिल्लोपट्टि आइरहेको छु। यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आइपुग्नु पर्यो भन्दाखेरि जुन जग्गामा धेरै अघिदेखि जीर्ण अवस्था रहेको यो जनखेल मैदानको अगाडिपट्टि यो रोड रहेको छ। यो रोडलाई आज मर्मती गर्न फेरि कालेबुङ ट्रक ड्राइभर एसोसिएसनद्वारा मर्मत गरिरहेका छन्। हजुर, तपाईँहरूलाई यो प्रत्यक्ष देखाइरहेको छु उहाँहरूको भिजन के रहेको छ। हिजो मात्र उहाँहरूले एउटा सराहनीय कार्य गरिरहेका थिए भनेदेखि आज पनि उहाँहरूले रोडकै विषयमा सराहनीय काम गरिरहेका छन्। उहाँहरूले आज रोडलाई मर्मती गर्ने कार्य गरिरहेका छन्। हजुर, तपाईँहरूलाई म प्रत्यक्ष देखाउने छु। अझ यो रोडदेखि यो जनखेल मैदानलाई पनि उहाँहरूले सरसफाइ गर्ने भन्ने अहिले सूत्र मार्फत थाहा लागे अनुसार उहाँहरूलाई नै स्वयं हामीहरू गएर सोध्नेछौँ। हेर्दै गर्नुहोला अलगड़ा जनजनको बोली। दाजुलाई नमस्कार छ हाम्रो च्यानलमा।
नमस्कार जनजनको बोलीलाई।
दाजु, यो तपाईँहरू ट्रक युनियनद्वारा दिनौँ यसरी सराहनीयको कामहरू गर्दै आउनु भइरहेको छ नि।
हजुर
हिजो मात्र तपाईँहरूले यो हाइवेमा है खाना वितरण गर्नुभयो सितैमा है, आज फेरि तपाईँहरू लगातार रूपमा आज आइतबार पनि तपाईँहरूले यो खाल्टाखुल्टी पुर्ने कार्यक्रमहरू गरिरहनु भएको छ नि, यो विषयमा अलिकति तपाईँहरूसँगै जान्न चाहेँ, के भन्नुहुन्छ?
हजुर हजुर। जुन चाहिँ तपाईँको यो जुन चाहिँ राष्ट्रिय राजमार्ग 10 बन्द भएको छ नि, त्यसले गर्दाखेरि भाया लाभा अलगड़ा भएर जति पनि ठुलो गाडीहरू कुद्दैछ होइन, यो साउथ वेस्टको गाडीहरू चाहिँ यो बाटो कुद्छ भाया लाभा, इस्टकोहरू उता तपाईँको रेसी भएर कुद्छ। र यो अलगड़ा बजारको यो माथि चाहिँ धेरै धेरै खाल्टाहरू परिरहेको थियो। तर अब अस्ति अलगड़ा ट्याक्सी ड्राइभर एसोसिएसनले पनि गरे है, पानीले गर्दा बगायो। तर आज चाहिँ हामीले यो माटो भने यो चाहिँ हामीले एउटा मकिङ ल्याएको छु, यो अर्कै खालको कि त्यो ल्याएर चाहिँ हामीले विथ रोलर पनि ल्याएर हामीले यसलाई पेल्ने कोसिस गर्दैछौँ। अब कति दिनसम्म यो रहन्छ है, हाम्रो यो जति यो बाटो बिग्रिन्छ त्यति नै हामी बनाउँदै जाने चाहिँ हाम्रो एउटा त प्रयासै रहनेछ। हेर्नुहोस्, आज मात्र बिहान 12 मेलमा 5 बजे एउटा गाडी जोरथाङको गाडी कलपट भाँचेर गाडी पस्यो, त्यो त हामीले उद्धार गर्यो। यस्तो समाज कार्य, यो समाज कार्य भन्दा पनि यसलाई चालक हितको कार्य भन्छ। यसलाई चालक हितको कार्य हामी गरिरहेको छौँ सधैँ। फ्युचरमा पनि हामी चालक हितको काम चाहिँ गरि नै रहनेछौँ।
प्रथम कुरो त चालकहरूले आफूले ट्याक्स तिरेको हुन्छ नि होइन, रोड पनि आफै बनाउनु हुँदैछ नि, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब यो चाहिँ तपाईँको यस्तो हुन्छ, सिस्टम फेलियर हो, सिस्टम फेलियर भन्छ। अब यसलाई चाहिँ अब हुनु त हामी सुन्दैछौँ यहाँनिर टेन्डर भएको थियो, पहिला पनि 9 करोड 63 लाखको टेन्डर भएको थियो, त्यो बाटो बनिनु सकेन। तर के कारण बन्यो त्यो चाहिँ थाहा छैन है। तर यो जुन चाहिँ अलगड़ा बजारदेखिको जुन चाहिँ यो माथिको ब्लक अफिससम्म चाहिँ पहिला चाहिँ ग्रेफले हेर्ने गर्थ्यो। अब अहिले चाहिँ के भएको छ भने ग्रेफले चाहिँ एनएसडिसिएललाई ह्यान्डओभर गरेको भन्छ, एनएसडिसिएलले ह्यान्डओभर गरेको छैन भन्दैछ। यसले गर्दाखेरि यो बाटो चाहिँ नोमान्स ल्यान्ड भइरहेछ। त्यसले गर्दाखेरि यो चालकहरूले नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यो सोचाइ छ।
तपाईँलाई पनि नमस्कार छ।
नमस्कार।
आजको कार्यक्रम चाहिँ एकदम सराहनीय हो, आजको काम पनि सराहनीय नै हो। कहीँ न कहीँ यो रोड तपाईँहरू आफैले बनाउनु हुँदैछ नि होइन, कहीँ न कहीँ तपाईँहरूले यो रोडको ट्याक्स तिरेर पनि तपाईँहरू आफै पनि यो रोड आफै बनाउनु हुँदैछ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब यो त हाम्रो के भन्नु, अब हाम्रो यहाँको सिस्टमको अब कतिवटा कुरो है देखिरहेको छ पहाडको अहिले समस्याहरू। अब एक्चुअलमा त ट्याक्स पेयर पनि हामी नै हो, यो रोडको लागि ट्याक्स पनि हामी पे गर्दछौँ। तर अब यो त हामीले पर्मानेन्टली त गर्नु सक्दैनौँ है। अब आजको परिस्थितिलाई हेर्दा अब हिजोको दिनमा यहाँनिर गाडी लिएर हिँड्नु हामी स्वयं चालक हो र यहाँ गाडी पल्टिने स्थिति भइसकेको छ, ठुलो ठुलो गड्डा है। र यसलाई चाहिँ अब हामीले एउटा युनियनको तर्फबाट केही समयको लागि भए पनि जति दिन यसले थाम्नु सक्छ है त्यति दिनजेलको लागि अब हामीले एउटा प्रयास गरेको हो। यो त अब एउटा टेम्पोरेरी हिसाबले यसलाई हामीले यो खाल्टाखुल्टी पुरेर अब गाडीलाई चाहिँ अब आरामले चल्नु सकोस् भन्ने एउटा उद्देश्यले चाहिँ हामीले यो काम गरिरहेको छौँ। अब प्रशासनले गर्नुपर्ने कुरो हो यो त होइन, डिपार्टमेन्ट छ यसको, कन्सर्न डिपार्टमेन्टले गर्नुपर्ने कुरो हो। तर पनि अब यहाँ अब धेरै समयदेखि यो रोड लथालिङ्गै छ, देखिरहनु भएको छ सबैजनाले। र अब प्रशासनले आफ्नो डिपार्टमेन्टले त कहिले गर्छ के गर्छ त्यो उनीहरूको विषय हो। तर अहिलेको वर्तमान स्थितिमा चाहिँ हाम्रो चालकहरूलाई दुःख नहोस् भन्ने उद्देश्यले नै हामीले यो एउटा सेवाको रूपमा है, वेलफेयरको रूपमा हामीले यो खाल्टा पुर्ने काम गरिरहेको छौँ।
अच्छा, तपाईँहरूलाई यही सन्दर्भमा अर्को क्वेसन के छ भनेदेखि यो अलगड़ा क्षेत्रमा मात्रै तपाईँहरूले यो पुरपार गर्नुहुँदैछ है, जुन प्रकारले अलगडादेखि कालिम्पोङसम्मको जुन चाहिँ यो 15-16 किलोमिटरको रोड, यो अवधिभित्रको रोडहरू छ नि, यो रोड नबनिकनको कारणहरू तपाईँलाई केही कुरो याद छ तपाईँलाई?
हजुर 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 हजुर। अब त्यो त हामीलाई अब प्रशासनिक कुरो हो है, त्यो त डिपार्टमेन्टल कुरो हो। अब त्यो के भएको कसो भएको, अब एकपल्ट लो रोड पास भयो अरे भन्ने हल्ला खल्ला पनि भएको थियो है, फेरि त्यतिकै यो कामहरू भएन। अब यो त प्रशासन पक्षले अब गर्नुपर्ने चिज हो।
र पनि अब पब्लिकलाई पनि म के भन्न चाहन्छु भने हाम्रो जति पनि है अलगड़ा, पैयुँ, त्यसरी नै अब यो दलपचन जति पनि यो रोड युजर्सहरू हुनुहुन्छ, पब्लिकहरू हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति चाहिँ अगाडि आएर यो विषयमा चाहिँ प्रशासन समक्ष है एउटा किन यो बाटो यत्रो दीर्घ दिनदेखि भएको छैन, रिपेयरिङ भएको छैन, यत्रो यत्रो पोटलहरू छ, अहिलेको दिनमा अब हजारौँको सङ्ख्यामा गाडीहरू गुडिरहेको छ र यो कुरोले गर्दाखेरि अब यहाँ कतिवटा असुविस्ताहरू भइरहेको छ। यो विषयमा चाहिँ मैले देख्नु हो भने साधारण जनताले पनि यो कुरो चाहिँ प्रशासन समक्ष एउटा अपिल चाहिँ गर्नुपर्ने हो, यसको है निर्कोल चाहिँ गर्नुपर्ने हो। र म पब्लिकलाई पनि यही रिक्वेस्ट गर्छु कि तपाईँहरूले पनि प्रशासनलाई जति पनि कन्सर्न डिपार्टमेन्टलाई चाहिँ अलिकति तपाईँहरूले पनि खोजी तलासी गरेर है यसको निर्कोल गर्नुभयो भनेदेखि चाहिँ सायद यो बाटो चाँडै नै फेरि सुरु हुन्छ होला, रिपेयरिङ हुन्छ होला भन्ने एउटा आशा पनि हामीले राखेको छौँ।
ग्राउन्डलाई पनि आज तपाईँहरूले अलिकति यो रोलर लगाएर है सरसफाइहरू गर्नुहुन्छ भनेर भन्दै थियो, के भन्नु?
हजुर, अब यसै सन्दर्भमा हामी किनभने अब यही भेगको क्षेत्रवासीहरू हामी धेरै छौँ है, र अब यो ग्राउन्डको पनि स्थिति आज एकदमै जीर्ण देखिँदैछ यहाँनिर। अब यो हेरौँ है, प्लास्टिकहरू फ्याँकेर, बोतलहरू फ्याँकेर यो अब एउटा यो जुन चाहिँ ग्राउन्डको एउटा गरिमा छ त्यो पनि हराएर गइसकेको छ है। र आउँदो दिनमा अब हुनसक्छ है, अब स्वतन्त्रता दिवस आउँदैछ र अब यो भेगको सबैभन्दा भव्य रूपमा स्वतन्त्रता दिवस पालन गर्ने जग्गा अब एउटा भेन्यू भनौँ है, अलगड़ा यो प्लेग्राउन्ड। र अब यो ग्राउन्डलाई अहिले यहाँ हेर्नुहोस् तपाईँले, एकदमै यो यसलाई कुडादान भन्दा पनि हुन्छ, यो रेबिस बिन बनाएको जस्तो भइरहेछ है। र अब यो प्लास्टिकहरू एकदमै केयरलेस पाराले फ्याँकिरहेको छ र आज हामीले यहाँ काम गर्दै गर्दै यो कुरोलाई पनि देखेर यसलाई पनि मध्यनजरमा लिँदै यसलाई पनि अलिकति हामी सरसफाइ गरिदिउँ र अलिकति जति हाम्रो पक्षबाट सक्छौँ यसलाई पनि अलिकति हामी राम्रो बनाइदिउँ, एउटा अलगडाको सुन्दरीकरण पनि हुन्छ भन्ने हेतुले हामीले यो विचार चाहिँ राखेको छौँ।
धन्यवाद तपाईँ।